आज चाहिँ हाम्रो कोर्ट क्याप्टेन मुबासर राजा चाहिँ हिजो अस्तिको तुलनामा, योभन्दा अगाडिको तुलनामा आज अलिकति कमजोरै भयो र एक किसिमको चाहिँ अरू प्लेयरसँग पनि त्यति खालको एउटा टिमवर्क, एउटा चाहिँ कोअर्डिनेसन अलिकति हुन सकेन। त्यो कारणले चाहिँ अब हामीले चाहँदा चाहँदै एउटा आशा गर्दा गर्दै पनि देशको लागि चाहिँ एउटा ट्रफी राख्ने भन्ने त होइन थियो, त्यो चाहिँ सकेन।
मुबासर राजा चल्नु भएको थिएन, उहाँबाट पोइन्टै आएको थिएन, किनभने रिसिभ पनि बिगारेर भएको थियो, सर्भिस पनि ब्लक पनि सबै बिगाएर भएर हामीले चेन्ज गरेपछि यस्तो हुन्छ। पोइन्ट चाहिँ माथि भइरहँदाखेरि चाहिँ अब नर्भस नहुने हो, अब पोइन्ट एकदम तलै थियो हाम्रो, त्यो भएर नर्भस भयो खासमा।
सर स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ सर आजको गेम यहाँले के कारणले हार्न पुग्नुभयो सर? अस्ति त कडा प्रतिस्पर्धा भएको थियो त्यही टिमसँग, त्यही टिमलाई हराउनु भएको थियो सर, के भयो आज खासमा?
यस्तो छ, अब गेममा चाहिँ मैले तपाईँहरूकै मिडियाबाट हिजो इन्टरभ्यू दिँदा पनि भनेको थिएँ होइन, गेममा हारजित हुन्छ नि त होइन।
हो
अब हाम्रो साइडबाट हामीले चाहिँ सम्पूर्ण तयारीहरू चाहिँ गरेका थियौँ। आज अलिकति हामीले चाहिँ जुन अपेक्षा गरेको प्लेयरहरूबाट होइन, अब हुन त अब हारिसकेपछि यो कुरा आयो भन्ने कुरा होला होइन, जुन किसिमको चाहिँ योभन्दा अगाडिको म्याचहरूमा चाहिँ हाम्रो एउटा अपेक्षा गरेको भनौँ न एउटा इन्टरनेसनल प्लेयरहरूबाट जुन किसिमको चाहिँ स्पाइकदेखि लिएर ओभरअल सबै खालको चाहिँ एउटा गेममा हुनुपर्ने त्यो किसिमको चाहिँ स्पिरिट आज चाहिँ अलिकति कमी भएको कि भन्ने खालको चाहिँ एउटा भयो होइन। विशेष गरी अब मैले भन्नै पनि पर्ने हुन्छ होइन, आज चाहिँ हाम्रो कोर्ट क्याप्टेन मुबासर राजा चाहिँ हिजो अस्तिको तुलनामा, योभन्दा अगाडिको तुलनामा आज अलिकति कमजोरै भयो र एक किसिमको चाहिँ अरू प्लेयरसँग पनि त्यति खालको एउटा टिमवर्क, एउटा चाहिँ कोअर्डिनेसन अलिकति हुन सकेन।
हजुर
त्यो कारणले चाहिँ अब हामीले चाहँदा चाहँदै एउटा आशा गर्दा गर्दै पनि देशको लागि चाहिँ एउटा ट्रफी राख्ने भन्ने त होइन थियो, त्यो चाहिँ सकेनौँ। अब हामी फेरि फेरि प्रयास गर्नेछौँ, यही नै हो।
भारत
मनोबल चाहिँ आज अलिकति चाहिँ खेलाडीहरूको मैदानभित्र घटेको जस्तो होइन, त्यस्तो हामीले चाहिँ बाहिरबाट हेर्दा त्यस्तो देखाएको थियो। तपाईँले त्यस्तो केही
होइन, त्यस्तो त हामीले फिलै गरेनौँ, किनभने त्यो हामीले चाहिँ अगाडि चाहिँ भनौँ समूह चरणमा चाहिँ हराइसकेको कारणले गर्दाखेरि हामीले हुन त अब फर्स्ट सेटमै हामीले अलिकति चढेर खेलौँ होइन, फर्स्ट सेट लिइसकेपछि अलिकति इजी हुन्छ गेममा भन्ने खालको चाहिँ एउटा सोच बनाएको हो, तर फर्स्ट सेट हामीले लिनै सकेनौँ होइन। त्यो हिसाबले पनि अलिकति गाह्रो भयो, नत्र भने त अब हामीहरू चाहिँ अब खेल्नलाई त अब हरेक कोचले पनि हरेक प्रयत्न गरे हो होइन, प्लेयरहरू चेन्ज गर्ने, अब विदेशी प्लेयरलाई राखेर हुन्छ कि के गरेर हुन्छ, हामीले अनेकौँ उपायहरू लगायौँ, तर आज नसकेकै हो, नसकेर नै अब गेम चाहिँ
हो। अब यहाँहरूको टिमले त टाइगर कप होस् या नेपालमा जुनसुकै कप लिग होस् त्यो टिम जित्यो, उपाधि जितेरै छाड्थ्यो। यसचोटि चाहिँ के भयो होला सर? हामीलाई पनि थोरै दुःख लागिरहेको छ, भारतसँग चाहिँ निशब्द बन्नु पुगेछ।
होइन। त्यस्तो त हुँदै होइन। यो चाहिँ घरेलु चाहिँ जुन किसिमको चाहिँ डोमेस्टिक लिग हुन्थ्यो होइन, यो त नेपालमा चाहिँ काबाले गरेको चाहिँ इभन नेपालमा मात्रै होइन, काबाले नै गरेको पहिलोचोटि हो यो होइन, यो इन्टरनेसनल क्लब चाहिँ काबा क्लब च्याम्पियनसिप।
हजुर
त्यो कारणले गर्दाखेरि अब त्यो घरेलु लिगको जस्तो तरिकाले हेरेर त भएन होइन।
भएन।
त्यो कारणले गर्दा यो चाहिँ हामी चाहिँ फाइनलसम्म पुग्नु भनेको यो त ठुलो उपलब्धि हो त होइन।
हजुर
अरू टिमहरू पनि राम्रो हुनुहुन्थ्यो, सबै 19-20कै टिम थियो नि त सबै। अब हेरौँ इरान हेरौँ, मालदिप्स हेरौँ होइन, सबै टिम चाहिँ अब गण्डकी प्रोभिन्स हेरौँ होइन, सबै टिम राम्रो थियो।
हजुर
त्यसको बावजुद पनि अब हामीले चाहिँ अब फाइनलमा पुगेर अब एक सेट जित्यौँ होइन, 3-1 भयो।
हजुर
अब फाइनल चाहिँ अलिकति 5 सेटसम्म जान सकेको चाहिँ फाइनल जस्तै हुन्थ्यो।
हजुर
त्यो चाहिँ अब मैले अघि पनि भने नि, हरेक प्रयासहरू गर्दा पनि हामीले सकेनौँ होइन, सबै प्लेयर चेन्ज गरेर पनि हेऱ्यौँ नि त।
हजुर।
कहिलेकाहीँ अब लकले पनि अलिअलि फेभर गर्नु पऱ्यो, आज हाम्रो लक पनि थिएन जस्तो पनि लाग्यो।
उपाधि नेपालमै राख्ने यहाँहरूको पनि ठुलो चाहना थियो, दर्शकहरूको पनि ठुलो चाहना थियो। अब उपाधि भारत गइसकेको छ, यस्तो अवस्थामा कस्तो फिल हुन्छ सर यहाँहरूलाई अब?
त्यस्तो केही पनि छैन। अब हामीले हाम्रो साइडबाट चाहिँ अब सक्ने गरेको हो होइन।
हो
अब इन्डियाको पनि चाहिँ अब एउटा क्लब चाहिँ भए पनि त्यहाँ चाहिँ कम्तीमा पनि 8-9 जना चाहिँ नेसनल टिमको सेटको प्लेयरहरू हुनुहुन्छ होइन।
हो हो
त्यो कारणले अब त्यो टिमसँग हामीले किसिमको चाहिँ यो प्रतिस्पर्धा राम्रै गरे हो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, मलाई एकदमै ठुलो आशा चाहिँ अब हाम्रो मुबासर राजासँग थियो होइन।
हो
हिजो अस्तिको गेममा उहाँले चाहिँ एकदमै चाहिँ एउटा एनी how change गर्न सक्नुहुन्थ्यो नि त होइन, स्कोर ल्याउन सक्नुहुन्थ्यो। आज चाहिँ अलिकति भएन, सेटरबाट पनि अलिकति नेपाली प्लेयरहरूलाई पनि अलिकति चलाउनु पर्थ्यो, त्यो पनि चाहिँ देखिएन होइन। अब हुन त अब यी सबै कुराहरू हारपछिका कुराहरू भन्ने होला होइन, दर्शकबिन्दहरूलाई, तर जे देखेँ भन्नु त पऱ्यो नि त होइन, त्यो त रेकर्डै छ नि त होइन।
हजुर, दर्शकले बुझिहाल्नुहुन्छ।
त्यो कारणले गर्दाखेरि अब अनेक प्रयत्न गऱ्यौँ, सकेनौँ होइन, यसलाई हामी सहर्ष स्वीकारेका छौँ।
दर्शकलाई के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ होइन।
दर्शकलाई सधैँभरि तपाईँहरूले यसरी नै भलिबललाई अब माया गर्नुहोला, देशको राष्ट्रिय खेल हो होइन, जे जस्तो भए पनि अब केही कुराहरू अब म भन्न चाहन्छु दर्शकलाई त अब हामी सधैँ माया गर्नुपर्छ, सधैँ उहाँहरूलाई सम्मान गर्नुपर्छ। दर्शक बिनाको खेलै हुँदैन होइन। अब हुन त अब प्लेयर अब 12-14 जना हुने, अफिसियल 2-4 जना होला, अब क्लबको टिम 30-40 जना होला, तर दर्शक भनेको त लाखौँ करोडौँ हुन्छ, कसले के भन्छ भनेर चाहिँ त्यो हामीले लिनु पनि हुँदैन काम होइन। त्यो कारणले गर्दाखेरि दर्शकलाई चाहिँ अब अलिकति सकारात्मक बनिदिनुपर्छ, बन्दै पनि हुनुहुन्छ, बुझिदिनुहोस् यसलाई। हामीले कुनै किसिमको हाम्रो क्लबले पनि चाहिँ यताउता नराम्रो हिसाबले कुनै पनि गतिविधि गर्न हामी चाहँदैनौँ कहिले पनि होइन।
हजुर
जसरी हुन्छ नेपालको राष्ट्रिय खेल भलिबललाई चाहिँ हाम्रो साइडबाट त्यसलाई चाहिँ समयअनुसारको अपडेट गर्ने, त्यसलाई चाहिँ एकदमै देशको लागि चाहिँ केही गरौँ भन्ने खालको चाहिँ हाम्रो होल टिमको चाहिँ त्यो मनस्थिति छ। हामी त्यही अनुसार नै अगाडि बढ्छौँ। दर्शकहरूलाई सधैँ हामीलाई साथ दिनुहोस्, आशा राख्नुहोस्, भरोसा गर्नुहोस्। हामी तपाईँहरूलाई चाहिँ कहिले पनि विचलित पार्न, तपाईँहरूको मन दुखाउन हामी कहिले पनि चाहन्नौँ।
हजुर।
दर्शकलाई हामी सधैँ चाहिँ हामीले चाहिँ शिरमा राखेरै अगाडि बढ्छौँ।
हिजोको हामीले गरेको अन्तर्वार्ताले थोरै सकारात्मक भएका छन् दर्शकहरू। यो चाहिँ साँच्चीकै ट्रफी नेपालमै राख्ने रणनीति रहेछ भनेर पनि बुझिसक्नु भएको छ। हामीले कमेन्ट पनि हेरेका थियौँ। कतिको खुसी लाग्छ त दर्शक अब सकारात्मक हुँदा?
खुसी लाग्छ नि, मैले भनेको थिएँ त पोजिटिभ कमेन्ट आउने बित्तिकै हाम्रा खेलाडीहरूलाई एउटा चाहिँ हौसला जाग्छ होइन। हामी क्लबमा बसेका क्लब मेम्बर्सहरूलाई पनि अझै जिम्मेवार बन्नुपर्छ है, दर्शकको सल्लाह सुझावलाई पनि हामीले अनुसरण गर्नुपर्छ है भन्ने कुराहरू त लिन्छौँ नि त होइन। त्यसलाई हामीले सकारात्मक रूपमै लिएका छौँ।
हस्, धन्यवाद सर।
हस्, thank you so much.
Main प्लेयरहरू पनि नचल्दाखेरि चाहिँ गेम त्यस्तो हुन पुग्यो।
हामीले पाकिस्तानी खेलाडीबाट धेरै आशा गरेका थियौँ, उनीहरूबाट कहाँ चाहिँ चुक्यौँ, के भयो? उनीहरू आफै हतोत्साहित भएको देखिन्छ, के भएको?
उनीहरूको चाहिँ अब बल बढी ब्लक हुँदाखेरि चाहिँ उहाँहरू अलिक नर्भस हुनुभयो। उहाँहरू
हाम्रो अलिकति सेमी फाइनल गेममै जाँदाखेरि अलिकति टिमले चाहिँ अलिकति उनीहरूसित खेल्ने पहिले खोजिरहेको थिएन, त्यो कारण पनि अझ उनीहरू अनमोटिभेट भएको उनीहरू टिममा
के भन्न बुझेन।
इन्डियाको टिम। हामी चाहिँ अलिकति तपाईँको सेमी फाइनल पुग्ने बेला उनीहरूसित पर्छ कि भनेर अलिकति ब्याक हटेको थियौँ। उनीहरूले सायद त्यो रणनीति बुझेर चाहिँ उनीहरूको अलिकति उच्च मनोबलका साथ खेलेका।
अब एउटा सेमी फाइनल त अलिकति रेस्ट पनि जरुरत थियो हाम्रो टिमलाई, किनभने मदर अलि इन्जरी छ, उहाँको खुट्टामा टेप बाँधेकै छ होइन। अनि मुबासर राजा चाहिँ अस्ति फिभर भएको थियो उहाँलाई, त्यो कारणले गर्दा पनि गेम चाहिँ विक भएको होला जस्तो लाग्छ।
मलाई अलिकति जस्तो हामीले ट्रेनिङ चाहिँ अलिकति कम भयो जस्तो लाग्छ कि लाग्दैन, अनि कहाँनिर चाहिँ चुक्यौँ जस्तो लाग्छ अलिकति फाइनलमा चाहिँ?
ट्रेनिङ टाइम त अब कम नै हो, किनभने अलिकति सर्ट टाइम पनि थियो। अनि हाम्रो सेटरले चाहिँ नेपाली प्लेयरलाई चाहिँ विश्वास नगरेको हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ बढी चुकेको हामी, किनभने फर्स्ट सेटमा चाहिँ हामीले लाइक 11 पोइन्ट त हामीले नै दिएको छौँ, उनीहरूले एट्याक गरेको छैन, 11 पोइन्ट त हामीले नै दिएको छौँ। त्यो ब्याक मिस्टेक गर्दाखेरि फर्स्ट सेट गइहाल्यो। सेकेन्ड सेटमा नि अब टाइट टाइटमै हामीले जित्यो, पछि चाहिँ रिसिभमै कमजोर भएर चाहिँ गेम हार्नु पुग्यो।
हामीले चाहिँ अलिकति क्याप्टेनलाई पनि तपाईँको अलिकति थर्ड सेटमा मात्रै खेलाइरहेको थियौँ, किन त्यस्तो?
त्यो टिमको सिचुएसन अनुसार जस्तै मुबासर राजा चल्नु भएको थिएन, उहाँबाट पोइन्टै आएको थिएन, किनभने रिसिभ पनि बिगारेर भएको थियो, सर्भिस पनि ब्लक पनि सबै बिगाएर भएर हामीले चेन्ज गऱ्यौँ पछि।
अस्ति जितेको टिमसँग फेरि यहाँहरू आज हार्न पुग्नुभयो नि सर। अस्ति त जित्नु भएको थियो नि सर, आज के भयो त्यस्तो सर?
अब फर्स्ट गेममा चाहिँ हाम्रो पाकिस्तानी प्लेयरहरू मजाले चल्नु भएको थियो, अब आज चाहिँ त्यसरी चल्नु भएन उहाँहरू।
लिगमा चाहिँ
थोरै नर्भस भएको जस्तो देखियो नि पाकिस्तानी खेलाडी यहाँहरूको टिम आज थोरै के थियो त्यसमा?
अब यस्तो हुन्छ, पोइन्ट चाहिँ माथि भइरहँदाखेरि चाहिँ अब नर्भसनेस नहुने हो। अब पोइन्ट एकदम तलै थियो हाम्रो, त्यो भएर नर्भस भएको खासमा।
ब्लकमा एकदमै कमजोर देखिएको हो आज चाहिँ।
अब ब्लकमा एकदम कमजोरी हो, किनभने हाम्रो सर्भिस पनि कमजोर भयो। सर्भिस टाइट हानेको भए चाहिँ ब्लक त्यसै राम्रो हुन्थ्यो। सर्भिस अब विक हाने भएर ब्लक कमजोर भयो, किनभने हाइटको पनि एडभान्टेज छैन हामीसँग, उहाँहरूको बढी हाइटको एडभान्टेज गर्दाखेरि चाहिँ उहाँले हाम्रो बल ब्लक बढी गर्नु।
भारतको टिमले त सर्भिसबाटै डोमिनेट गर्ने जस्तो देखिन्थ्यो होइन, एक प्रकारले हेर्दा।
हजुर हजुर।
त्यो कारणले गर्दा हाम्रो टिम चाहिँ अलिकति नर्भस भएको होइन, अलि त्यो चाहिँ अलिकति चाहिँ त्यो प्रभाव परेको जस्तो चाहिँ हामीले आङ्कलन गरेका थियौँ। त्यो तपाईँले चाहिँ कोच हुँदै गर्दा चाहिँ के अनुमान गर्नुभयो?
नर्भस भन्दाखेरि अब उहाँहरूको सर्भिस आज एकदम टाइटै आएको थियो, टाइट भएको भएर हाम्रो रिसिभ नभएको अनि अफेन्सिभ चाहिँ अलिक त्यति राम्रो नभएको हो।
तपाईँ त कोच हुनुहुन्छ होइन, आज भारतीय टिमलाई चाहिँ कसरी रिड गर्नुभएको थियो? त्यो रणनीति तपाईँको आज सफल भयो अथवा चाहिँ आंशिक रूपमा प्रयोग भयो, के भयो? तपाईँ त कोच हुनुहुन्छ।
अब भारतीय टिममा चाहिँ अब हामीले आँगामुथुलाई अलिकति बढी चाहिँ प्राथमिकतामा राखेको थियौँ, तर हाम्रो सर्भिस चाहिँ एकदम लुज भएको कारणले गर्दा उहाँहरूको मिडल ब्लकर चाहिँ बढी युज भयो, अनि हाम्रो मिडल ब्लकर चाहिँ अलिकति सानो भएको भएर चाहिँ हामीले ब्लक गर्न सकेनौँ मिडललाई।
ओके, हस्, धन्यवाद।
हजुर, thank you.